नमस्ते सबैजनालाई हैन, स्वागत छ मेरो च्यानलमा। Welcome back to my YouTube channel है। अनि गुड मर्निङ सबैजनालाई। अनि अहिले सुबह बिहान चाहिँ कति बज्यो भने अहिले 6:30 हुँदैछ हैन। अब म चाहिँ स्कुल जाने बेला हुन आँट्यो है। अनि म चाहिँ स्कुल जानुको लागि अब रेडी भइसकेँ हैन। अनि म टाई साई सबै लगाइसकेँ हैन, ड्रेसहरू पनि लगाइसकेँ। अनि आज दिउँसो, अहिले दिउँसो त आपा पनि आउनु हुँदैन हैन। अहिले बिहानको भ्लग चाहिँ आपाले बनाउनुहुन्छ अरे, त्यहाँबाट अहिले घर आएर म बनाउँछु है। अनि त्यही भएर चाहिँ म भ्याउँदिनँ, अनि आपाले बनाउनुहुन्छ अरे। अनि आपाको भ्लगमा कस्तो हुन्छ कमेन्ट लेखिदिनुहोस् तपाईँहरूले हैन। अनि त्यही भएर बाई बाई, भरे भेटौँ है सबैजना। म चाहिँ भरे आएर गर्छु भ्लग हैन। अनि अहिले चाहिँ आपाले गर्नुहुन्छ अरे। यहाँनिर चाहिँ क्यामेराम्यान हुनुहुन्छ आजको है, हिजोको पनि अस्तिको पनि हैन।
हिजोको पनि हो, आजको पनि हो।
यो चाहिँ आमा हुनुहुन्छ।
संसारभरिका सबै दर्शकहरूलाई नमस्ते छ।
नमस्ते हजुर, नमस्ते सबैजनालाई, धेरै धेरै धन्यवाद तपाईँहरूले साथ सपोर्ट दिनुभएकोमा। अब आजको चाहिँ अब मै गर्नुपर्ने छ भिडियो। अब भोलिकोतिर चाहिँ भोलि र पर्सि चाहिँ अब नानीले गर्छ, नानीले गर्छ हुन्छ।
शनिबार आइतबार चाहिँ म गर्छु।
र म चाहिँ अब एकछिन गोठ जानै पऱ्यो हो। आज घाँस चाहिँ अब अपेक्षाको आमाले अलिक दिउँसो काट्छ अरे, म चाहिँ अब दिउँसो अलिकति काममा जानुपर्ने छ, साह्रो थाक्यो अरे। अन्त आज नकाट्नु, बिसाउनु, अलिअलि गाईलाई नभ्याउनु आँट्यो, हेरेर आउनु है भनेर भन्यो। अन्त एकछिन गएको गोठ। आज त भारीमा ल्याएन, टाढो गएन। आज टाइम पनि ढिलो भयो घरबाट आउँदा, हिजोको कामले अलिक थाकेको थियो, त्यसले गर्दा चाहिँ आज अलिक ढिलो भयो। आज औँलामै ल्याउँदैछ हो। अनि अब यो अरटको चाहिँ हामी अहिले चाहिँ अब दानाहरू दिन्छौँ हो। यसरी दानाहरू दिन्छौँ, यसरी अब दाना दिन्छौँ यो हो, यसरी अरटहरूको दाना दिन्छौँ हो, केराको दाना छ हो। अनि अब गाईले पनि अलिकति अब एक दुई दिन ढिलै ब्याउँछ क्या हो, ठिकै छ, कामको फुर्सद पनि छैन, एक दिन दिनभरि त्यसलाई स्याहार्नु लाग्छ हो। अब चाहिँ हामी अब घर जानु आँटेको। यहाँबाट चाहिँ गुम्बालाई तल्लोपट्टिको चाहिँ राम्रो देख्दो रहेछ हो, गुम्बा हो। अन्त आज चाहिँ म छिटै आएर घरकै प्रायः प्रायः भिडियोहरू बनाउँछु हो। यस्तै आज दिन पनि धुम्मा धुम्मा छ। हेर्नुहोस् दर्शकवृन्द, हामी दुईजना चाहिँ अब खाना खानुलाई ठिक्क भएको। नानी चाहिँ अब स्कुल गयो हो। हामी चाहिँ अब खाना खाएर मेलोमा जानु छ हो।
सब्जी आलु मात्रै, आलु र टमाटर।
अन्त
दाल साल खाने बानी छैन, कहिले काहीँ खान्छौँ हामी दाल, सधैँ भ्याउँछ।
हेर्नुहोस् अपेक्षाको आमाले खाना सुरु गर्यो हो।
अचार भएको।
अब म पनि सुरु गरेँ।
म चाहिँ भर्खर स्कुलबाट आएँ होइन। म चाहिँ भर्खर स्कुलबाट आएँ। अनि आज चाहिँ अलिक छिटै भयो स्कुल छुट्टी होइन। अहिले चाहिँ 2:40 भएछ है, अघि आएको 2 बजीतिरै। अनि यहाँनिर चाहिँ हाम्रो गाई अस्ति ब्याउँछ भन्ने थियो है, ब्याएछ होइन। अघि भर्खर ब्याएको रहेछ, आमा आउनु भएको रहेछ, अनि त्यति बेला ब्याएको रहेछ। अनि म पनि भर्खर आएँ है। हाम्रो बाछी होइन यहाँनिर चाहिँ, अनि गाई भर्खर ब्याएको रहेछ है अघि भर्खर। अनि आमाले अघि भर्खर आउनु भएको रहेछ आमा चाहिँ। म पनि भर्खर आएँ है, भर्खर ब्याएको रहेछ। आपा चाहिँ खेताला जानुभएछ, सानो गएको रहेछ।
अब चाहिँ म घर गएको तातो पानी ल्याउनु है, आमालाई तातो पानी ल्याउनु अरे, अनि गाईलाई पनि अलिकति तातो पानी ल्याउनु अरे, त्यही भएर चाहिँ म गएको। अनि आपालाई कल गरेको, स्विच अफ रहेछ होइन फोनै, त्यही भएर चाहिँ मै जानु पर्यो। म चाहिँ घर आइपुगेको पनि यहाँ पानी सानी तताएर पनि लगिदिनु आँटेको होइन गाई र आमालाई। गाईलाई त आपाले भरे दुहुनुको लागि तातो पानी होला, आपालाई चाहिँ खानुको लागि होला। सब तपाईँहरूलाई चाहिँ भरे त्यहाँ तल गएर देखाउँछु। चाहिँ ऊ आपा पनि आइपुग्नु भएछ है, खाजा पनि खाएर आउनु भएन, खाएको छैन?
खाएकै छैन नि। अब अन्त त्यो अब गाई अब एकैचोटि दुहेर
यहाँ चाहिँ ऊ हाम्रो सानो बाछा चाहिँ यहाँ चाहिँ अब छेउमै जाउँ भने मौवाइहाल्छ
यो बाछा चाहिँ
उताबाट जानु,
झम्टेर हो। अनि अब कहाँ जानु नि?
अब त्यहाँ एकछिन तलतिर जानु, गाईको साथी ठिकाउनु पऱ्यो।
ए ढुक्कै भयो है, दिउँसै भ्यायो,
ढुक्कै बर बिहाएछ हो,
खुसी लाग्यो।
खुसी लाग्यो। अब दुध खानु पाउँछ नि त। अब दर्शक श्रोताहरूलाई हामी अब गाई दुहेको, गाई
आपा चाहिँ खेत हाल्न जानुभएको थियो, अत्तालिएर आउनुभयो होला। कति फिका चाहिँ खानु।
मै पारेको
मही पारेको सबै देखाउने छु हो। यसरी नै सबैले तपाईँहरूले पनि मेहनत गर्नुहोस्। अनि अब मेहनत गर्नुभयो भने अब यसरी उयो हुन्छ, अब के अरे दुधहरू खानु पाउँछ।
गरिरहेको
हुन त अब कतिजनाले त अब सहर बजारमा बस्नुभएको होला।
गरिरहेको त हो।
सहर बजारमा बस्नेहरूको त बस्नुभएकोहरू त अब के अरे एउटा अब कसै अब ठिका बिका खानुपर्छ, गाईबस्तु पाल्ने जग्गा हुँदैन।
बस्तीमा बस्नेहरू चाहिँ यसै गर्नुपर्छ।
गाउँ बस्तीमा बस्नेहरूको चाहिँ अब त्यसरी गाईबस्तु छ नि, अब त्यो त हुन्छै हुन्छ। अब यस्तै हामी पनि अब गाईबस्तु पालेर गाउँ बस्तीमा बसेर तपाईँहरूलाई एउटा जानकारी दिन चाहन्छु हो। धन्यवाद,
हुन्छ, धन्यवाद धन्यवाद।
धन्यवाद।
यहाँनिर चाहिँ ऊ सानो छ हाम्रो यहाँनिर चाहिँ हाम्रो बाछा सानो है, आज ल ल आइज, सानो केटा यहाँ छ, नयाँ भर्खर ब्याएको छ, सानो छ।
भोलि सानो केटा
यो चाहिँ दाना पनि रेडी भएछ है, गाईलाई आमाले रेडी गर्नु भइसकेछ।
दिउँसो दियो,
यहाँनिर चाहिँ अरट अनि दाम्चा, केराको दाम्चा है, अनि केराको बोक्रा रहेछ यहाँनिर।
दिउँसो दियो,
दिउँसो पनि दिनुभएछ है आमाले।
फेरि बिहानलाई पकाइरहेको छ।
फेरि बिहानलाई पनि पकाइराख्नु भएको रहेछ, अथवा हो यहाँ बिहानलाई पनि पकाइराख्नु भएको रहेछ। अनि र आजको मौसम चाहिँ यस्तो छ, आजको दिन चाहिँ दामी भइरहेको छ यहाँनिर चाहिँ। अब चाहिँ आमाले चाहिँ यहाँनिर गाईलाई दाना दिनुहुँदैछ। वाउ कति दामी हौ, यहाँ केरा रहेछ। अब चाहिँ यहाँ चाहिँ केरा खानुपर्छ। वाउ चिनी चम्पा केरा हो आमा, यो एक काङ्गे ल्याइदिनु भएको रहेछ।
चिनी चम्पा
कसले ल्याइदिनु भएको?
कुमारी गिरी मामाले
ए वाउ दामी रहेछ है नि।
मैले खाएँ। अन्त अब त्यो आपा र तँलाई राखिदिएको नि।
म खान्छु, हुन्छ म खान्छु। यो चाहिँ ऊ यहाँनिर गाईले खोले खाँदैछ, छेउमा जानु हुँदैन होइन, हानिहाल्छ।
नभेट्ने को यो
यहाँ बाछा चाहिँ यहाँ दुध खाँदो रहेछ। अनि अब चाहिँ हामी घर लाग्दिनु पर्छ होइन। अब चाहिँ आपा चाहिँ गाई दुहुनुहुन्छ अरे।
म त गएर नुहाउने
अनि हामी चाहिँ यो चाहिँ के गर्नुहुने अरे?
गाई दुहेको पनि
बाछालाई ओछ्याउने अहिले
ए बाछालाई ओछ्याउनु। यो चाहिँ आमाले पत्कर हो कि केराको दाम्चा सुकेको
अहिले आपाले दुध
ओछ्याउनु
ओछ्याउनु अरे। यहाँ यहाँ यहाँ
यहाँ ओछ्याउनु पर्छ। होस् अहिले
यहाँ ओए, अहिलेलाई कि भोलिलाई हो यो घाँस?
अहिले टाटुक हाल्नु
अहिलेलाई। ए घाम चाहिँ अहिले भर्खर गयो गयो गयो।
नहुँदैन।
आज चाहिँ पुरा घाम लागेर पुरा गरम भएको थियो होइन। स्कुलबाट आउँदा पनि कस्तो गरम भएको कि आमामाम। नाइस भ्यू, यहाँ चाहिँ दामी भ्यू भइरहेको रहेछ। ऊ पर माइजू आउनुहुन्छ, भर्खर आउनु भएको माइजू? ए प्रसन्ना नाना कहाँ जानुभयो? ए घरबाट? ए हुन्छ। चाहिँ यहाँ घर पनि आइपुग्यो।
नुहाउनु
अनि आमा पनि यहाँ भर्खर मुखसुख धुनु हुँदो रहेछ। आपा पनि आइपुग्नु भइहाल्यो गोरुबाट होइन।
अब नुहाउनु पर्ने,
दुध कति आयो? ए अँ, अहिले ब्याउँदा चाहिँ यस्तो हुँदो रहेछ है दुध, भोलि बेसी सेतो हुन्छ नि।
अब धेर आउँदैन।
सेतो हुन्छ।
आपा पनि आइपुग्नु भएछ है। यहाँनिर चाहिँ आमाले भात दिनुको लागि यहाँ त आज त निङ्रो छ, मैले अझै ल्याएको छु स्कुलबाट।
अब चाहिँ म पनि पढ्नु बस्छु है। अनि एकछिन पढ्नु बसेर चाहिँ अनि आमाहरूलाई कामहरू सघाइदिनुपर्छ है। अनि सो आजको भिडियो चाहिँ यति नै हो होइन। तपाईँहरू सबैजनालाई आजको भिडियो चाहिँ यति नै हो। अनि अर्को भिडियोमा भेटौँ। बाई बाई सबैजनालाई, नेक्स्ट भिडियोमा भेटौँ। Thank you for watching.